ड्रग्स सेवन गर्ने कर्मचारीहरूलाई सस्पेन्ड होइन, अब टर्मिनेट गर्ने मुख्यमन्त्रीको घोषणा। नमस्कार, म एरन सुखराज राई यहाँलाई स्वतन्त्र आवाजमा स्वागत गर्दछु। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। मुख्यमन्त्री प्रेमसिंह तामाङले ड्रग्स सेवन गर्ने सरकारी कर्मचारीहरू विरुद्ध कडा कारवाहीको चेतावनी दिएका छन्। उनले ड्रग्स सेवन गरेको पुष्टि भए सरकारी कर्मचारीहरूलाई अब माफी नदिने र सोझै टर्मिनेट गर्ने घोषणा गरेका छन्। मुख्यमन्त्रीले आज सिक्किम सरकारको सामाजिक कल्याण विभागले राजधानीको मनन केन्द्रमा आयोजना गरेको लागु औषध दुरुपयोग तथा अवैध तस्करी विरुद्ध अन्तर्राष्ट्रिय दिवस कार्यक्रममा बोल्दै यसो भनेका हुन्। Breaking the chains prevention treatment and recovery of all थिममाथि आयोजित कार्यक्रममा बोल्दै मुख्यमन्त्री तामाङले भने, सरकारी कर्मचारीहरूले ड्रग्स सेवन गरेको थाहा पायो भने हामी सस्पेन्सनमा जाने छैनौँ, सोझै टर्मिनेसनमा जानेछौँ। उनले ड्रग्स सेवन गर्ने कर्मचारीहरूलाई अब माफी पनि नदिने बताउँदै प्राय राजनीतिज्ञहरू नै यस्ता कर्मचारीहरूको उद्धारको निम्ति अघि आउने गरेको आशय व्यक्त गरे। उनले भने, यदि कुनै कर्मचारी टर्मिनेट भयो भने राजनीतिज्ञहरू मेरो आफन्त हो, एकपल्टको निम्ति माफी दिनुहोस् भन्छन्, तर अब माफी दिने छैन। उनले एकपल्ट टर्मिनेट भयो भने उक्त कर्मचारीले एकै पैसा पनि नपाउने कानुन बनाउँदैछौँ भनी जानकारी गराए। यस अतिरिक्त मुख्यमन्त्रीले विभागहरूका ड्रग्स सेवन गर्ने शङ्कास्पद कर्मचारीहरूको टेस्ट गर्न फ्लाइङ भिजिटमा पठाउने बताए। टेस्ट गर्दा यदि कुनै कर्मचारीहरूले ड्रग्स सेवन गरेको प्रमाणित भए तत्काल टर्मिनेट गर्ने उनले बताए। उनले आफ्नो सम्बोधनमा सिक्किमलाई नशामुक्त राज्य बनाउने दिशामा सरकारले गरेका विभिन्न पहलहरूको बारेमा जानकारी गराए। अन्य खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।